कहाँ गए दुईटा छोरीहरू घर आउने छैनन्। दसैँको
के भयो आमा?
ढाड दुखेको के, यहाँ ढाड दुख्यो। तिमीहरू कता गयो गयो दुईटी नै यहाँ ढाड दुखेर यस्तरी बसेको छु।
ए अनि सुनिता खै त?
सुनितालाई खै के को भूत चढायो, विदेश जाने भनेर भन्थिन्, कता कता गइन् के थाहा। विदेश जाने भन्थी कता गई, पैसाको चक्कर आइने कि नजाने हो कि जाने हो कि थाहै छैन मलाई त।
ए हो र?
अँ दिदीबहिनी बोल्ला उनी अहिले। पैसा नभए बेला सुनिता विदेश जाने भन्छन्, कता गयो हो।
के भयो दुईजना मिलेर मेरो कुरा काटेर बसिरह?
हो त नि है।
अब के गरौँ त, तिमी कता गयो गयो अनि त्यही भएर हो के।
मलाई थाहा छैन, दसैँ आए पनि जे आए नि म त विदेश जाने हो। म पैसाको चक्करमा हिँडिरहेको छु। अब मलाई पैसा चाहियो, पैसा खोजिदिनु। मलाई त चाहियो नि, विदेश जानु परेन।
अब दसैँ आयो कताबाट ल्याऊँ त मैले पैसा भने।
दसैँ आयो नि, अब पैसा त चाहियो, विदेश त जानु पर्यो।
अब भन्ने बित्तिकै विदेशमा नि के हुन्छ हुन्छ थाहा छैन, पैसा नभए बेलामा अहिले किन जानु पर्यो?
भिसा लागिसक्यो मेरो। ए उहाँ राम्रो हुन्छ भनेको छ, मेन पावरले राम्रो हुन्छ भनेको छ। म त जाने हो, जे भने भनेर हुन्छ, म त जाने हो, जसरी पनि जाने हो।
मेन पावरले त जे पनि भन्छन् नि भन्न त।
मलाई त पैसा खोजिदिनु आमा। छोरी भएपछि छोरीको कर्तव्य निभाउनु परेन।
ल अब दसैँ सिद्धिएपछि अब यसो कसै साउले पताए खोजौँला के रे, दसैँ त मानौँ। ए नानी हो, यसपालि दसैँ आइहाल्यो, के को मासु खान्छौ?
यसपालि त खसी खाने हो।
होइन होइन, खसीको होइन, हाँस खाने हो। पोहोर दसैँमा खा होइन खसी?
अह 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 होइन, खसी खसी जस्तो कहाँ हुन्छ कुखुरा, हाँस अँ खाने
होइन, म त हाँस खाने हो। अह, हाँस खाने हो, हाँस। पहिला जस्तो खाना म त हाँसै खाने।
ए
खसी खाने हो, खसी खाने हो, खसी खाने हो, खसी खाने हो, खसी खाने हो।
अँ हाँस हाँस, अँ हाँस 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 खाने हो, हाँस हाँस खाने हो, हाँस खाने।
दिदीलाई चाहिँ मुख मुखै लाउँछु नि, तिमीलाई खसी खाने हो, खसी
आया
खसी खाने हो भनिरहेको छु दिदीलाई मुख मुखै लाग्दिनु।
भयो, कति उतालेकी हो र नानीलाई, भयो भयो। ल लड्या लडाइ गर्छ ए दिदी बहिनी, खसीको मासु खानु भन्दा मेरै मासु खाने भयो।
मारी आया।
कोही हाँस कोही हाँस,
यही त हो नि, दिदीसँग मुख मुखै लाग्ने, दिदीसँग मुख मुखै लाग्ने हो त
कोहीले हाँसले बन्ने, कोहीले खसी बन्ने।
बढी हो नि।
ओ केटीहरू यता आऊ त, तिमीहरू दुइटी आऊ। अब मसँग पैसो पनि छैन, खसी नि खाइन्न, हाँस पनि खाइन्न। अब सक्यो भने ब्रोइलर एउटा ल्याएर खाने नि हो। तिमीहरू झगडा गरे गरे गर्छौ दिदी बहिनी।
होइन आमा, यसपालि त खसी खाने हो।
होइन आमा, यसपालि नि हाँसै खाने हो।
खसी खानु पाए हुन्थ्यो के।
तिमीहरू दुइटालाई सम्झाएर केही लागेन, मैले केही नै खुवाउँदिनँ, ब्रोइलर ल्याएर खुवाउने हो। अब कहाँको पैसा छ र हाँस र खसी।
कडा श्रीमती।
खुर्सानी कसले चोर्छ भनेको त सधैँ आएर यसरी पो टिप्दो रहेछ खुर्सानी त। तँलाई दिनदिनै खुर्सानी हराएको हराइछ, खुर्सानी चोर्दो रहेछ। ल तँलाई लट्ठी कता गयो, तँलाई लट्ठी यस्तो यो खार नलाएर छोडिदिनु।
Tackle. Nowhere near the ball. Frustration really that
होइन, यहीँ आएको थियो, कता गयो यो?
pent up in
यहाँ लुक्या पनि छैन होला, कतातिर गएर मरेछ? यहाँ लुक्ने ठाउँ पनि छैन कतै। तँलाई होइन, कहाँ गएर बस्यो फेरि? कता गराउँछ?
And Nottingham Forest to make another Forest is going to come on.
ल यहाँ टिभी गराइरहेछ मान्छे, कता गराएछ भने पत्तै छैन। तँलाई खै यता छ, यता पनि छैन। तँलाई
And the applause is for Gabriel
कतै नै छैन। चोर चाहिँ क्या, खुर्सानी चोरेर चाहिँ तँलाई आएर चाहिँ लुकेर कता पस्यो? तँलाई खुर्सानी चोर, अब तँलाई फेला पाऱ्यो भने जानेको छु मैले, कता लुकेको छ तर आएर लुकेर मरेछ छैन।
Took getting a great reception players in his He's today, probably one of the players Forest that have tried to create.
तँलाई फेला पाऱ्यो भने जानेको छु मैले।
श्रीमती।
आया बल्ल धान पनि बेचियो, यहाँ पराल पनि थन्काइयो। अब कामहरू चाहिँ बल्ल अलिअलि घट्यो। दसैँमा त अलि कामसाम सकिने भयो, जोत्न पाएदेखि हुन्थ्यो होला।
धान बेचेर आउनुभयो?
धान बेचियो,
कति आयो त पैसा?
त्यस्तै 15,000 जति आछ।
ए त्यति भयो त खसीको मासु खान नि पुग्यो, दसैँमा नि पुगिहाल्यो नि त बुढो।
कहाँ पुग्छ त्यत्रो पैसा 15,000ले? ऊ देशीलाई पैसा दियो, धान काटेको बाँधेको थुप्राएको देशीले लग्यो, अब फेरि ठेसर लायो, हाते मेसिन लायो, त्यसले पैसा लयो, सबै गरेर चाहिँ अनि त्यहाँबाट त्यो बाँकी रहेको चाहिँ ठेसर सेसर लाएर थन्काउँदा ओर्दाखेरि जम्मा कति बचिएको छ भन त? ए 500 रुपियाँ बचिएको छ यहाँ। ए 500 रुपियाँले पुग्छ? त्यही पैसा बचेको
त्यति कहाँ हुन्छ र? 500ले हुन्छ?
के गर्नु त अनि? अब बर्खाभरि यहाँ खेती लगायो, अब खाने बेला चाहिँ अब त्यही बेच्न पर्ने, त्यही उकेर्न पर्ने, त्यही पोख्न पर्ने, अब पैसै बच्दैन। सबैलाई खेताला लगाउँदा ठिकै हुन्छ, आफूले नि गर्न सकिन्न। अलिअलि नगरे नि होइन, लख्रा लुख्रा नि काम गरिराखिएको छ। अब खेती गरेपछि यस्तै हुन्छ, अनि के गर्ने त?
के गर्ने भनेर हुन्छ? खसीको मासु त खानै पर्यो नि 7-8 किलो दसैँमा त। खसीको मासु नखाएर हुन्छ दसैँमा?
होइन, अब खसीकै मासु खान किन पर्छ र भने क्या।
के खाने त?
आफ्ना घरमा भनेको चाहिँ कुखुरा छ होइन, दुईवटा कुखुरा काटेर खानु।
दसैँको बेला नि कुखुराको मासु खान्छन्? दसैँमा त खसीको मासु खाने हो।
खसी चाहिँ त नखाए नि हुने हो क्या। कुखुरा पनि अब मैले त मासु नै नखाऊँ भनेको मान्दैन, मासु नै नखा। यो मासु खाने भने कसले थाहा छ? यो कुकुरले, बिरालाले, बाघले, अब यस्ता यिनले खाने चिज अब मान्छेले त मासु खाने नै होइन।
अनि पहिल्यैदेखि खाइराखेको हो, अनि मासु नखाने? खानु पर्यो नि मासु त। कि पहिल्यैदेखि नखाए भए हुन्थ्यो?
अब पहिला हो त नि, पहिल्यैदेखि त खाएको हो त नि। यसो बुझेर ल्याउँदाखेरि यो मान्छेले मासु खाने त होइन्छ के, अर्काको चाहिँ यो जीवन हरेर खाने चाहिँ त होइन्छ के। अब कसैले भन्नु, अब हाम्रो भनौँ न, हाम्रो हातमा नङ्ग्रा छैन है, नङ्ग्रा खाना बनाएको भने नङ्ग्राले समाउने भनेर बनाएको बिरालो, बाघ, कुकुर, अब यिनीहरूले चाहिँ अब यस्ताले चाहिँ मासु खाने हो के। अब मानिसले खाने भनेको त अब शाकाहारी खाने हो। त्यसमा चाहिँ नि अब ल्याएर जसको चाहिँ नङ्ग्रा हुन्छ त्यसले मासु खान्छ, जसको नङ्ग्रा हुँदैन ऊ शाकाहारी। ऊ गाईले मासु खाँदैन, त्यसको चाहिँ नङ्ग्रा छैन, भैँसीको छैन, बाख्राको छैन, यी हाम्रो पनि अब छैन खुट्टामा। अब यस्ताले चाहिँ हामीहरू शाकाहारी हो भन्ने कुरो चाहिँ बुझिन्छ के। अब मासु नखाऊँ होइन दसैँमा, अब खानै पर्छ भनेदेखि अब घरमा चाहिँ दुई तिनवटा यसो चाहिँ लोकल कुखुरा छ, अब त्यही काटेर खाऊँ न त बुढाबुढीले, अब अरू कोही आउँदैनन् के अरे, त्यसरी खाए हुन्न।
हुँदैन। कुखुराको मासु खाएर त दसैँमा त खसी नै खानुपर्छ। कुखुरा मासु त आएपछि खाइले भइहाल्छ नि, दसैँको बेला त खसी नै खानुपर्छ बुढो।
अब खाने मासु खाने मासु खाने, अब कुखुरा बेचेर मासु आउँदैन। अब यो 500 रुपियाँले अब के खाने त नि, कति किलो मासु खाने? अब सहकारीमा गएर अस्ति नै पैसा लिएर आऊ भनेर गएर सहकारीले चाहिँ जम्मै डुबाएर लिएर गयो भन्छौ। बाँकी गाउँमा पनि अहिले देशमा चाहिँ पुरै चाहिँ पैसाको हाहाकार छ, कसैसँग पैसा छैन, माग्न कसैले दिँदैन, उल्टै माग्न खोज्छन्। अनि कहाँ लिएर मासु खाने त अनि?
जहाँसुकैबाट लिएर आउनु खसीको मासु त खानै पर्छ दसैँमा त।
यस्तो भएपछि नि मान्छेलाई काम लाग्छ। अनि ए बा नि खसीकै मासु खानुपर्ने मासु अहिले पछि नि खाइराखेको त हो। अहिले चाहिँ यसो चाहिँ अब भएन त नि, अब अलिकति पैसा हुँदाखेरि त ल्याएर खाएकै हो नि त।
एकपछि खाए जस्तो होइन नि दसैँमा त। दसैँमा त खसीको मासु खान पर्यो नि। दसैँ जस्तो यत्रो ठुलो चाड जस्तो पनि दसैँ खसीको मासु नखाएर हुन्छ?
तपाईँले जेसुकै भन्नु, खसीको मासु त खानै पर्छ। खसीको मासु खानु खसीको मासु कुरुका लिएर आउनु।
ए तालका मान्छे घर चाहिँ कुरै नबुझ्ने, यसो कुरो बुझ्नु नि छैन। घरमा चाहिँ जस्तो आम्दानी छ त्यस्तै पो खर्च गर्नुपर्छ। घरमा आम्दानी नै नभएपछि त्यही अनुसार पो चल्नुपर्छ। गाँठे घरमा एकजना भएको पनि सम्हाल्नै गाह्रो भनेपछि घरमा चाहिँ 6-7 जना जानु यहाँ घरमा के गर्छन् होला? ओहो, नि दसैँ भने त दसैँ आइछ, सबका घरमा यस्तै हुन्छ कि क्या हो? कमाउने घरमा जसका घरमा कमाइ छ उसका घरमा रमाइ छ, जसका घरमा कमाइ छैन उसको घरमा रुवाबासी छ भने चाहिँ यही नै आइछ। बस 500 रुपियाँ कसैले उधारो सुधारो दिएछन् भनेदेखि हेर भाइ, अब तोरी सिजना तिमीलाई नै भनेर चाहिँ मागेर ल्याउँला, नपाएदेखि खा मासु खा, दसैँमा मासु खाने